ल पन्जा लट्ठा
तपाईँले पनि लिनुहोस्, तपाईँले लिनुहोस्। कटु कटु लगाएर भिडिसक्नुभयो उहाँ।
कटुला।
हुन्छ। भोलि मर्ने हो भने आज 12 बजे मर्ने हो भने पनि 11 बजीसम्म काम गर्ने हो।
श्रम गर्ने होइन।
पेन्सन पकाएर जागिर छोड्दैछ भने बेलुका 5 बजे पेन्सन पाक्छ भने 4:45 बजीसम्म ड्युटी।
अहिले खाजा खाँदै हुनुहुन्छ होइन? के छ आज चाहिँ लट्ठा ल्याउने भन्ने कुरा छ, तपाईँको पनि सहभागिता हुन्छ या तपाईँ चाहिँ फिल्ड?
रहेको छ। हामीले हिजो 5वटा, छवटामा 5वटा ल्यायौँ, जम्मा 8वटा हो, मसिनो दुईवटा चाहिँ आज पछाडि ल्याउने।
ए
अनि एउटा छडा भएकोमा चाहिँ आज स्थानीय साथी।
अन्तिम लट्ठा ल। ओ
छेक्दैन।
यो हो नि त यो।
आज फेरि सेकेन्ड लास्ट लट्ठाको लागि हामी तयारी।
ओए लडे बढी। ल हेर्नुहोस्, यसरी लट्ठा तान्नको लागि चाहिँ जोस जाँगर उमङ्गका साथ नाच्दै गाउँदै गइरहनु भएको छ। ल लाग्यो लाग्यो लाग्यो, ल नाच्दै गाउँदै लाग्नुभयो लट्ठा तान्नलाई। सम्पूर्ण दर्शक महानुभावहरू, हिजो श्रमदाताले यहाँनिर पुलको लट्ठा ल्याएर यहाँ राख्नुभएको छ। ल हेर्नुहोस् है, हिजो मात्र लट्ठा उहाँले चाहिँ ल्याइ पुर्याउनु भएको भने आज पनि श्रमदाताहरू काम गरिरहनु भएको छ। 43जना चाहिँ पूर्वतिर फर्किसक्नु भएको छ भने केही श्रमदाताहरू चाहिँ यहाँनिर बिहानैबाट चाहिँ खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, ड्रिल मेसिन चाहिँ चलाइरहनु भएको छ, जग खनिरहनु भएको छ। यो खनिरहेको दृश्य म तपाईँलाई देखाउनेछु। अत्यन्तै जोस जाँगरका साथ यहाँनिर काम गर्दै हुनुहुन्छ। काम गरिरहेको दृश्य म तपाईँलाई देखाउनेछु। ल हेर्नुहोस्, उहाँहरू निरन्तर निरन्तर चाहिँ यसरी जग खनिरहेको दृश्य हो। ड्रिल मेसिन यसरी प्रयोग गरेर चाहिँ उहाँले जग खनिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँ माथिबाट यसरी ड्रिल मेसिन लगाएर खन्दै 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 यहाँ तलसम्म चाहिँ जग खनिसक्नु भएको छ। ओहो, ल हेर्नुहोस्, यसरी बिहानैबाट चाहिँ उहाँले खन्दै हुनुहुन्छ, ड्रिल मेसिन लगाएर चाहिँ खन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यति मजाले मेसिन चलाउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस्, अनुहार हेर्नुहोस्, यति मजाले काम गर्नुहुन्छ उहाँहरू। उहाँहरूकै कारणले गर्दाखेरि आज यहाँनिर यति मजाले ड्रिल मेसिन लाएर चाहिँ काम गर्नुभएको छ। भित्री मनबाट नै त्यो देशप्रतिको माया र माननीय हर्क साम्पाङको विचार सिद्धान्त मन परेर विभिन्न जिल्लाबाट आउनुभएका हाम्रो महान श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, ड्रिल मेसिन यसरी चलाइरहनु भएको छ। ल हेर्नुहोस् त, ओहो, ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू ड्रिल मेसिन चलाइरहनु भएको छ भने यता पर जेनेरेटर चलाउनु भएको छ। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, यति माथिबाट चाहिँ यहाँसम्म चाहिँ झारिसक्नु भएको छ जग। अब करिब करिब त्यो जग खन्न पनि सक्न आँटेको छ भने पारिपट्टि चाहिँ सकिसकेको छ। अस्ति मात्रै भूमि पूजा गरेर पनि त्यहाँनिर जग उठाउने काम पनि हुँदैछ त्यहाँनिर। ल हेर्नुहोस्, मैले तपाईँलाई आजको यो सबै कामहरू मैले देखाइरहेको छु। हाम्रो महान श्रमदाताहरू यसरी काम गर्दै हुनुहुन्छ। ड्रिल मेसिनबाट यसरी यति मजाले काटेर झार्नु भएको छ। वाउ, साँच्चीकै सल्युट गर्नुपर्छ। तोडेर चाहिँ यसरी तोडेर निकाल्दै हुनुहुन्छ।
यो लेभल हो नि त,
ल हेर्नुहोस्, खतरा काम हुँदैछ यसरी। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यसरी पारिपट्टि चाहिँ जग खनिसकेको अवस्था। ल हेर्नुहोस् है, यसरी चाहिँ ल ल गजबले काम भइरहेको छ।
रहेको छ। हामीले हिजो पाँचवटा छवटामा पाँचवटा ल्यायौँ, जम्मा आठवटा हो, मसिनो दुईवटा चाहिँ आज पछाडि ल्याउने।
ए
अनि एउटा छडा भएकोमा चाहिँ आज स्थानीय साथीहरू पनि 6-7 जना आउनुहुन्छ, ल्याएरै राखौँ भन्ने सोच
ए आज ल्याएरै छाड्ने विचारमा हुनुहुन्छ होइन?
छाड्नेमा पुग्यो हजुर।
तपाईँहरू यहाँ श्रमदाताहरू पनि जानुहुन्छ?
श्रमदाता हामी
सबै चाहिँ जानुहुन्न होला,
सबै भन्नाले अब सक्ने सबै नै जान्छौँ होला, अब सक्ने जति।
सक्ने जति, बाँकी फेरि माथि होला मेलोमा होइन कि के छ?
होइन, आज मेलोमा हुँदैन होला, यति नै छौँ, थोरै छौँ।
ए भनेपछि लट्ठामै।
लट्ठा बोक्नुको लागि तयारी बनाउँदैछु हजुर, डोरी हजुर।
ओहो, यो डोरी है लट्ठा बोक्नको लागि।
हजुर, अब यसले बाँधेर बोक्नु पऱ्यो हजुर, त्यसले गर्दाखेरि अब एउटाले किन राख्नु भन्ने।
ओहो, ल यो जे यो लट्ठा चाहिँ अस्ति ल्याउँदाखेरिको होइन? ए डोरी चाहिँ अस्तिको लट्ठा ल्याउँदाको, आज फेरि काम लाग्यो।
हजुर हजुर हजुर, फेरि काम लाग्यो, यो डबल काम, यसैले काम गर्यो हजुर।
ओहो, ल भनेपछि आज गजब गजब हुने भयो होइन?
हवस् त, नमस्कार।
ल
ल ल बा, तपाईँले पनि लिनुहोस्,
ल पन्जा
जाने
तपाईँले लिनुहोस्।
लट्ठा
हो भने जाने, हिँड्ने अब।
कटु लगाएर भिडिसक्नुभयो उहाँ।
ल कट्टु लगाएर भिडिसक्नु, ल कट्टु लगाएर भिडिसक्नु हो।
श्रमदान जाने भने जाने, समयमै काम गरेर खोज्ने हो कि।
ल यसरी ग्लोभ्स बाँड्दै हुनुहुन्छ।
अलिक क्यामेरा ल्यायो। आज हामी लट्ठा बोक्ने क्रममा हामीले भएका 6वटा लट्ठामध्ये 5वटा 26 mm को 95 मिटरको अस्ति आइसक्यो।
3 जोड 4 जोड लिएर जानुहोस्। तपाईँले पाउनुभयो, ल लिनु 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 लिनु
अब 26 mm को 95 मिटरको एउटा र 13 mm को 95 मिटर लामो दुईवटा लट्ठा भयो।
ल ल
त्यो लट्ठा लिनको लागि
भयो,
ल
हामी आज जनसङ्ख्या कम भए तापनि सबै सुरवीरहरू छौँ, हामी वीर योद्धाहरू छौँ।
बोकिराख। दुई चार जोड तपाईँहरूले बोकिराख्नु त, तपाईँहरूले त्यहाँ तल्लो दुलीलाई दिनुहोस् ल,
हामी अब मुभ हुन्छौँ र त्यो सबै बेलुका हामी 3-4 बजे एक घरै
बादललाई नि बोलाउनुहोस्। 3 जोड 4 जोड
एउटा
तेरिका त्यो हामी त वीर हो नि, वीर। त्यसो सक्दैन भन्ने कुरा हुँदैन के, जे पनि हामी सक्छौँ, सब थोक गर्न सक्छौँ।
ल यसरी सरोज सरले चाहिँ ग्लोभ्सहरू लट्ठा तान्नेलाई दिइरहनु भएको छ भने यहाँ स्थानीयहरूको पनि उपस्थिति रहेको छ आजको।
धन्यवाद साथीहरू। मात्रै होइन, त्यहाँका लट्ठा पनि बोक्नुपर्छ। पत्रकारितामा मात्रै हुँदैन है, यहाँ श्रममा आइसकेपछि पसिना बगाउनै पर्छ, अलिकति चाहिँ नि मेहनत चाहिँ गर्नै पर्छ, घुँडा र कुइनाको छाला खुस्काउनै पर्छ तपाईँहरूले।
11 12।
आज पत्रकारितामा न आज त घुँडा र कुइनाको छाला खुस्ने गरेर लट्ठा बोकाएर ल्याउने हो साथीहरू सबलाई।
हाम्रो त्यो नबोक्दै खुसी सक्यो दाजु, त्यस्तो स्थिति छ। के छ साथीहरू ल है,
ल है,
यति साह्रो जोस जाँगर
यस्ता नाथे, त्यस्ता नाथे।
कुरा खतरा आयो है, त्यस्ता नाथे हो। ओके ल हुन्छ, धन्यवाद धन्यवाद।
त्यस्ता नाथे 2-3टा लट्ठा रहेको छ के। ल म
तर मौकै पाइँदैन जस्तो छ क्या बोक्ने भरे, हेर्नु न तपाईँहरू यति
मुभ
अरे चिन्ता नगर्नु।
हुनुहुन्छ।
होइन कट्टुमा एक्सन।
अनि काम गर्दाखेरि त हल्का हुनु पऱ्यो नि।
ल ल यत्तिको चाहिँ हुनुपर्छ है।
मर्ने बेलामा हरू काँक्रो भन्ने उहाँ
समाज परिवर्तन, समाजको विकास, देश।
त्यो तपाईँ फिर्ता लिनुहोस् त, मर्ने बेलामा रेगाएको हुन्छ। भोलि मर्ने हो भने आज 12 बजे मर्ने हो भने पनि 11 बजीसम्म काम गर्ने हो।
श्रम गर्ने होइन।
पेन्सन पकाएर जागिर छोड्दैछ भने बेलुका 5 बजे पेन्सन पाक्छ भने 4:45 बजीसम्म ड्युटी गर्नै पर्छ त्यो कर्मचारीले। त्यो मान्यता हो हाम्रो क्या।
त्यो माने त
कहाँ हो त्यस्तो चाहिँ नि मर्ने बेलामा हरू सधैँ गर्ने त्यो त हीनता बोध भयो क्या। हामी त जहिले पनि उत्साह, जहिले पनि हौसला, जहिले पनि जोस जागर र होसका साथ काम गर्ने।
जोस जाँगर।
ल
तपाईँमा कहाँबाट आयो यति साह्रो ऊर्जा?
कहाँबाट आयो? मेरो मन मस्तिष्कबाट आयो नि,
मनैबाट आयो।
हाम्रो मन मस्तिष्कबाट। हर्क साम्पाङजीले यहाँ थाल्नु भएको अति अति दुर्गम जिल्लाको अति दुर्गम गाउँमा त्यहाँदेखि धरानदेखि आएर त यसो थाल्नु भने हाम्रो ऊर्जा नआएर के आउँछ? हामीलाई शक्ति आएन।
त्यस्तो त्यहाँको मान्छेले त यहाँ यस्तो सहयोग गरिरहेछन् भने यहाँको मान्छेले कानमा तेल हालेर बस्ने लाग्नु पऱ्यो नि। ल
त्यो भएर पनि तपाईँबाट सुरुवात भयो अब।
होइन, मबाट त सुरुवात त भन्दा नि अस्ति ल्याइसक्यो, अब म सेकेन्ड म्यान, सेकेन्ड भयो त अस्तिको टोलीले बोकिसक्यो।
ए सेकेन्ड म्यान हुनुभएको छ।
अस्ति त मैले काँधै थाप्न पाएन नि त त्यो लट्ठामा।
तपाईँको त उपस्थिति मात्रै पनि ठुलो मेसेज जान्छ नि त, विश्वभरि नै जान्छ नेपालीहरूमा। ओहो, यहाँनिर हाम्रो तपाईँलाई देखेर होइन, तपाईँको उपस्थिति झन् तपाईँ काम गर्नुभयो भने त झन् तपाईँ जस्तो मान्छेहरू त होइन, युवाहरू पनि अब उर्लिने भयो अब देश बनाउनलाई।
त्यही युवाहरूले सिकाउन्, युवाहरूले उत्साह ल्याउन्, प्रेरणा ल्याउन् भन्ने त यार मैले 61 वर्षमा पिएचडी गरेँ पढेर, अब हरेक ठाउँमा म आफै अगाडि रहेको छु। सिक्दैनन् मुला सागरहरूले त, प्रेरणा त लिँदै लिँदैनन्। आजको अल्छी लोसे लासे भए के गर्ने, तिनीहरूमा त इनर्जेटिक जगाउँला, जोस बढाउँला भनेर लागिरहेको छु यार, खोइ पछाडि लाममै देखिँदैनन्, सबै ककसका झोले बनेर बसेका छन्।
अब लाग्छन्, अब लाग्छन्। तपाईँले सुरुवात गर्नुभयो, अब तपाईँको पछि लाग्छन् युवाहरू अब देश बनाउनलाई।
अब के गर्ने? ल त्यसको लागि सुन न, धेरै नबोलौँ या खालि भाइरल भइएला है।
ल हस्, धन्यवाद, धन्यवाद। के हुँदैछ? ल लट्ठा तान्नको लागि चाहिँ यसरी तयारी हुनुभएको छ हाम्रो श्रमदाता, महान श्रमदाताहरू। वाउ, लट्ठा तान्नको लागि श्रमदाताहरू यसरी तयारी अवस्थामा जानुभन्दा अगाडि नाच गान गर्दै